So hey guys, welcome back to my another vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ। म पनि एकदमै ठिक एन्ड फाइन छु हैन। अनि गेस what, आज मेरो बर्थडे। अनि सबैजनाले मलाई धेरै माया गर्नुभएको छ, सबैजनाले मलाई यति धेरै विस गर्नुभएको छ हैन। मैले त के फिल गरिरहेको थिएँ भने हैन, अब म त टाढा छु नि त, अब सबैजनाले बिर्सिनु भयो होला भनेर मैले सोचिरहेको थिएँ, तर सबैजनाले सम्झिनु भएको रहेछ। धेरै माया हजुरहरूले होइन कि। अनि म चाहिँ बोल्दै थिएँ होइन, अनि ठ्याक्क अब मैले चिनेको मान्छे आउनुभयो, अनि मलाई कस्तो लाज लाग्यो कि, अनि त्यही भएर मैले चाहिँ यसो साइडमा राखेको। अनि अब चाहिँ म कहाँ जाँदैछु भने चाहिँ होइन, आज अब बर्थडे भए पनि अब के गर्ने, सबै बहिनीहरू, सबै मम्मीहरू, सबै साथीहरू सबै नेपालमै छ, म मात्र यहाँ छु होइन। अब घरमा हुन्थ्यो भने अब सबै कुराहरू हुन्थ्यो होला, तर पनि मनलाई बाँधेर भए पनि म अफिस जाँदैछु। Let's see आज के के हुन्छ हेरौँ। अब थाहा छैन के हुन्छ बेलुकासम्म। अब बेलुका जाने त भनिरहेछौँ, तर के हुन्छ कसो हुन्छ मलाई कुनै पनि आइडिया छैन। किनभने अब दिदी हुनुहुन्छ, अब मेरो दिदीले चाहिँ बाहिर जानुपर्छ भन्ने चाहिँ कुरा गर्नुभएको छ, तर के छ कस्तो छ केही पनि थाहा छैन मलाई। जस्ट जाने मात्रै भन्नुभएको, म ल ठिक छ म जान्छु भनेर म चाहिँ रेडी छु। सो let's see हेरौँ बेलुकासम्म के हुन्छ, हजुरहरूलाई देखाउँछु। सो गाइज, म चाहिँ होइन लिफ्टमा पुगिसकेँ। अब चाहिँ यो चाहिँ मेरो आजको आउटफिट। अब यतैबाट जानु पर्यो भने चाहिँ अब जाने भनेर मैले चाहिँ भित्रबाट कपडा लगाएर आएको छु। अब अरू लाउनु मिल्दैन, अनि सो त्यही भएर यति नै लगाएको। सो अब सो गाइज, सो अब हाम्रो चाहिँ सकियो, हाम्रो 11 घन्टा होइन साथीहरू, 11 घन्टाको ड्युटी सक्यो। बिहानदेखि, बिहान कति बजी आएको, 9 बजीदेखि अहिले कति बजी, 7:30 8 बज्न थाल्यो। अरू चाहिँ सबैजना गइसक्नुभयो, म र साथी छौँ क्या होइन। थाहा छैन मलाई यिनीहरूले कहाँ लग्न लाखान् मलाई, तर म चाहिँ जान लाग्छु। म चाहिँ जस्ट एउटा यहाँ हुनुहुन्छ अनि अर्को मान्छे चाहिँ आउँदै हुनुहुन्छ। सो हामी चाहिँ जान्छौँ, कहाँ जान्छौँ म देखाउँछु हजुरहरूलाई। सो गाइज, सो मेरो दिदी चाहिँ आइसक्नु भयो होइन। अनि
है त।
Happy birthday to you.
अनि त्यही भएर
Thank you, please come come.
किनभने लेख्ने गाडी आएर अलि उनीहरू तर
के छ खबर? ठिक छ। बल्ल अलिकति बर्थडे जस्तो फिल भयो क्या मलाई चाहिँ होइन। चाहिँ हामी जान लागेको मलाई थाहा छैन यिनीहरू साँच्ची भनेको कहाँ लग्न लाग्छन्, के छ कसो, यिनीहरू पुरा प्लानिङ गरे होइन।
त्यो
मलाई कुनै पनि
कतरा थाहा छ?
कतरा
कतराको त्यो
उहाँ चाहिँ हाम्रो दुईटा सरहरू बस्नु भएको छ होइन। अनि
यहाँ चाहिँ म खाँदै खाँदैन, मिल्क वान
अच्छा अब भने यति राम्री राम्री भएर होइन, अनि मलाई चाहिँ केही पनि
नो नरिसाउनु न।
मलाई होइन, मलाई थाहा पनि थिएन के, मलाई अलिकति डाउट त भइरहेको थियो यिनीहरूले के खुरापाती गरिरहन् भन्ने मलाई थाहा थियो होइन, तर म स्योर थिएन के। भन त मैले हजुरलाई पहिला पनि भने, मैले होइन पहिला पनि अब भनेको थिएँ। अनि अब चाहिँ यति राम्री भएर मेरो बर्थडे कि तपाईँको जहाँ जाँदा पनि दिदी र म हो, अब किनभने अब दिदी र म हो होइन, जे गर्दा पनि दुःख सुखमा। सो हामी चाहिँ दुई बहिनी होइन। अनि म चाहिँ के भन्छु भने यति मिस गरेछु घरको फ्यामिलीहरू, मेरो दिदी बहिनीहरूलाई सबैजनालाई यति मिस गरेछु कि यति मिस गरेछु, त्यो म भनेर पनि भन्न सक्दिनँ कति गरिरहेको छु भनेर होइन। अनि मलाई मेरो दिदी बहिनीले भन्छ क्या कति रुन्छस् त, अब त भयो त भन्छन् होइन। कसरी भनौँ कि 23-23 वर्षसम्म सँगै बसेको मान्छेलाई यसरी बस्दाखेरि गाह्रो हुँदैन होइन, मान्छेलाई बहुत गाह्रो हुन्छ, फर्स्ट टाइम हो, गाह्रो हुन्छ, धेरै सम्झना आउँछ घरको हरेक कुराहरू,
अब गाह्रो हुन्छ, अब फर्स्ट टाइम हो, अलि बिस्तारै बिस्तारै
पानी पर्दै जान्छु होइन।
म छँदैछु लागि टेन्सन नलिऊ
अनि मेरो लागि चाहिँ दिदी छँदैछ, आमा जस्तै गरी माया गर्छ मलाई नै। बहुत भाग्यमानी लाग्छ क्या यो जस्तो ठाउँमा होइन, यो जस्तो माया गर्ने दिदी पायो भने त
है। त्यति साह्रो त होइन होला।
हो साँच्ची हो। सो यो चाहिँ अब हाम्रो, so this is our डेस्टिनेसन होइन। सो अब चाहिँ मेरो होइन सक्यो भन्नुपर्छ, बर्थडे सक्यो। नेपालको त लगभग 12 कति सक्यो होला। सो यही नै हो मेरो बर्थडेमा यति धेरैले विस गर्नु भएको छ, सबैजनालाई धेरै धेरै माया होइन। अब के भन्नु र खै यस्तै छ, अबको वर्षहरू यस्तै दिन जान्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अनि यो चाहिँ मेरो बर्थडे लुक, मलाई त्यति थाहा थिएन क्या खासै होइन यिनीहरूले के गरे, तर अलिकति चाहिँ मलाई हिन्ट चाहिँ आइसकेको थियो कि अब यिनीहरूले चाहिँ केही गर्ने गरिरहेछ भन्ने सोचिरहेको थिएँ, तर यति सब गर्छ भन्ने मैले सोचेको थिएन। यो परदेशको ठाउँमा आफ्नो भन्ने कोही पनि हुँदैन, तर उनीहरू चाहिँ मेरो लागि लाइक हुन्छ नि यस्तो मेरो लागि हरेक कुरामा गर्न रेडी हुन्छ क्या। थाहा छैन हाम्रो कुनै रगतको नाता चाहिँ होइन, तर पनि यति माया गर्नुहुन्छ कि मलाई जस्तो परिस्थितिमा पनि साथ दिनुहुन्छ। मेरो लागि सबैभन्दा ठुलो कुरा नै यही हो। सो मलाई विस गर्नेहरू सबैजनालाई धेरै धेरै माया अनि thank you so much. सोचेको भन्दा धेरै बढी नै माया पाएँ, त्यसको लागि thank you.
Thank you so much for watching my video.
भन्दै म बिदा हुन्छु। Bye bye. So see you in my next vlog. Bye bye.